नमस्कार
भाइ पलवार पुरा
अङ्कल, त त्यो मास्क लगाइदिनु न एकपटक। लु लु मास्क मास्क अनि म्याचिङ है। लु खोल्दा देखाइदिनु। लु अनुहारले त ज्यानै खायो नि हौ। यो एउटा खबटे। ए यसको नाम त कन्ने केटी हो है।
पूर्व कहाँ एक ठाउँमा जानुपर्ने छ अरे।
यहाँनिर चाहिँ टिकटकरहरूको टिकटक बनाउने अवस्था। अनि यहाँ मध्ये को मन पर्यो छानी छानी लाँदा हुन्छ, सबै सिङ्गल हो।
अनि यो त
नमस्कार, हामी चाहिँ जाँदैछौँ आज सिद्धकाली मन्दिर। म चाहिँ आज चैनपुर आएको छु। यहाँ दिदी लुगा लाउँदै हुनुहुन्छ। जाउँ जाउँ आइज। हाम्रो ग्याङहरू चाहिँ टन्नै छौँ आज 8-10 जना। हामी चाहिँ हाम्रो कुलपूजा भएको कारणले चाहिँ चैनपुर आएको थियौँ। सो अनि हामी चाहिँ जाँदैछौँ अब सिद्धकाली मन्दिर दर्शन गर्नुको लागि। आजको भिडियो चाहिँ हामी यसै विषयमा बनाउनेछौँ। सिद्धकाली मन्दिर कस्तो छ, चैनपुर कस्तो छ, त्यो सबै देखाउनेवाला छौँ। र यो चाहिँ हो मेरो बहिनी।
हेलो।
यसलाई चाहिँ यो पनि सिङ्गल चाहिँ एउटा बोयफ्रेन्ड खोजिरहेको थियो, चाहियो भने सम्पर्क गर्नु होला है कसैलाई।
कोही चाहिँदैन गाइस, मलाई कोही चाहिँदैन।
यसलाई म टिकट टालो लाएर पठाइदिइहाल्छु।
यो
सुनको भाउ त महँगो छ, सुन दिन नसके पनि यसलाई टिकट टालो गरेर चाहिँ पठाउने जिम्मा मेरो भयो।
बिहे गरेपछि त त्यति त चाहियो नि, जे भए पनि।
घुम्न त घुम्नेवाला छौँ, आँगनमा घुम्नु पऱ्यो भने पो खत्तम हुन्छ त।
भरबुज कति जाडो
हाम्रा साथीहरू बसिरहनु भएको छ उहाँनिर टन्नै।
अगाडि।
इन्ट्रोड्युस गराउने छु म तपाईँहरू सबैजनालाई मेरो फ्यामिलीसँग। पहाडको बाटो उकालो हिँड्दा चाहिँ गलिन्छ भने
हाम्रो ठुलो बुवाहरू हेर्न सक्नुहुन्छ भन्नु न।
चाहिँ गाविस हो। हामी चाहिँ यही गाडीमा जानेछौँ, त्रिशक्ति। ठुलो भाइ नमस्कार, नमस्ते गर्नु भाइ, नमस्ते गर। को को ग्याङहरू बसे अगाडि? म
लु आइज तर म बस्नु दुईजना।
ए होइन, अप्ठ्यारो छ होला हौ त्यहाँ त।
यसले त केही नगरी आइज।
ओइ
हेलो, हामी चाहिँ सिद्धकाली मन्दिर जाँदैछौँ है गाइस।
लु हेलो गर। यो सिङ्गल चाहिँ यसलाई एउटा कन्सिरीमा लेखा भएको केटा चाहिएको छ।
म पनि किन्नु मन भएको मम्मी त्यसमा ब्लाउज।
आइया बाबा।
त्यसमै मैले पैसा ल्याइनँ, मैले ढिलो भयो त्यहीबाट मम्मीले लिएर आउनु भन्नुभएको छ।
जाडो भयो।
ल हामी चाहिँ जाँदैछौँ सिद्धकाली अब।
ठिक्क भइएछ त।
यति हो।
त्यो मूल घरकोले भन्थ्यो
नमस्ते भन सिद्धकाली।
सानी जानु नमस्ते।
यो
हामी चाहिँ यहाँ अब हिँड्ने तर्खरमा छौँ। यता मेरो दिदी अनि अगाडि हुनुहुन्छ है ठुलो बुवा।
टिकटक बनाउँदैछ यिनीहरू। गाडी लाग्यो, गाडी हिँड्यो।
Bye bye guys.
ल गाडी हाम्रो स्टार्ट भइसकेको छ अहिले चाहिँ।
Oh my God.
बाटो चाहिँ अलिक खतरा भइसकेको छ, जताततै ढल्काएर मार्ने नै भयो।
यहाँको बाटो चाहिँ लास्टै खत्तम छ। अब त
दादा मारो।
खासै
ठिकै छ,
केटा
दादालाई समात्छु म त जाडो भएर म।
पहिलाको भन्दा त कति ठिक्क
खासै चाहिँ अब भिडियो चाहिँ बन्छ जस्तो छैन। यहाँको बाटो देख्दा चाहिँ अब चैनपुर बजार ननिक्लिनु चाहिँ औषधि चाहिँ हाम्रो दह्रो हुन्छ गाइज।
सक्छ त कसैले, यतिको पागल होइन है।
ताली बजाउन ताली। We are reaching कहाँ पो सिद्धकाली मन्दिर। हाम्रो दुईजना परीहरू। चोखो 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 चोखो।
गायकीको लगाइदियो होला।
ल जम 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 गाइज जम
म त बाहिरै फुकाले चप्पल।
गाइज। यो चाहिँ सिद्धकाली मन्दिर, त्यहाँ चाहिँ परेवै परेवा राखेको छ।
शुद्ध शुद्ध।
राम्रो रहेछ है। ओ चप्पल के गर्ने?
अलि पर फुकाउनु त
यो चाहिँ हो सिद्धकाली मन्दिर।
चैनपुरको शान सिद्धकाली मन्दिर। वा आँखा देख्न सक्नुहुन्छ गाइज आँखालाई। के हो, के वर माग्दै हुन्छ? स्ट्रेट उभिएर यार, म
माग्ने नै वर हो नि।
यस्तो बाछी नमाग्ने वरै माग्ने।
हामी त माग्ने नै वर हो नि, अब के गर्नु, बधु मागौँ भने भएन, माग्ने नै वर हो।
लौ लाजै बेगर परेको त आफैले पुजारी।
छु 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 परमेश्वर, मैले मागेको सबै पुरा होस्।
मैले पाएको सबै पुरा।
अनि मलाई एउटा केटा मिलोस् भने।
I already got four.
नमस्कार, हामी सिद्धकाली माताको दर्शन गर्दैछौँ।
फुल त चढाउ न, उता तल तल तल।
खोइ फुल? मैले मागेको जति सबै पुरा होस्। माग्न चाहिँ मनमा नै मागेको छु। मनमा नै मागेको कुरा कतिको पुरा हुँदो रहेछ। चाहिँ लक्ष्मी नारायणको मन्दिर है सिद्धकालीको। गणेशबाट सुरु।
ए ला, भेटी त राख्न बिर्सेको फेरि। ठुलो मन्दिरमा चढाउँदा त भइहाल्यो त। कालो तिल मलाई चाहिँ।
कसले पानी
पहिला आइतबार कोसँग छ? यसरी फर्किनु भएका यसरी। कसरी चढाइछ, के मागेर आइस?
जे मन लाग्यो।
पाथिभरा हो हजुर, दुर्गा देवी। दुर्गा देवी उहाँले चाहिँ बजाइरहनु भएको छ। के बजाउनु भएको? झर्ना दिदी coming soon.
राख न एकछिन।
Vlogger can't stop. अब हामी नन्दीको पूजा गर्ने है। नन्दी नन्दी प्र्याङ्क हान्नु क्या मान्छेहरूलाई। तपाईँले मलाई चिन्नु भएको छ? मैले त तपाईँलाई चिनेको छैन।
मलाई हानेर उयो नाटक पारौँ नि त त्यसो भए।
रियल र नाटकमा मजै आउँदैन नि, रियाक्सनै त्यस्तो पाइँदैन।
हनुमान।
झर्ना दिदी नन्दी देवताको दर्शन गर्दै हुनुहुन्छ अनि फेरि हनुमानतिर लाग्नु भएको छ। हाम्रो घरको जेठो बाठो ठुलो बाले नन्दीलाई पुज्दै हुनुहुन्छ। हाम्रो घरको जेठो बाठो ठुलो बाको जेठी बाठी ठुली छोरीले चाहिँ पूजा गर्दै हुनुहुन्छ। कान्छी लाटी छोरी उता बस्नु भएको छ।
लाठी
उहाँ चाहिँ हुनुहुन्छ कान्छोको कान्छो छोरो। अब पालो आइसकेको छ यताको मन्दिर। यो कुन मन्दिर हो? कुन मन्दिर हो? शिवको मन्दिर। कुन मन्दिरमा जान्छौ यात्री? भोट केमा? यसमा भोट चाहिँ यसमा है।
त्यता आऊ, त्यता। एउटा चाहिँ छोडिदिनु न, छोडिदिने। हेर त कति छिटो खाएको, मैले खाना पनि सुरु गरेको छैन। आम्मामा, हेर त ऊ घाँस।
नुन पनि चाहियो।
घाँस हेर, घाँस घाँस। आम्मामा, हामी चाहिँ सिद्धकालीबाट
यहाँ छ त चम्ची।
यहाँ र त नि बोका त जङ्गे बोकाएर लिएर जाउँ न।
फर्किँदैछौँ।
भाइ नहाले, यस्तो त नहाले।
के को नहाल नहाल त भन्ने उनै छैन नि।
होइन, अहिले म त नाचेको होइन।
मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, मनको प्यास उहीसँग मेट्नलाई, उहीसँग मेट्नलाई, साइलो म त चार घरे माया नमारे। इन भाइ साहब का हालत तो देखिए। उकालो हिँडेर।
लगा हूँ।
यो चाहिँ हो भ्यागुते ढुङ्गा, देख्न सक्नुहुन्छ। यहाँ मुख पनि भ्यागुतै जस्तो छ। भ्यागुतो सेप पछाडिको लुक्स देखाएर काम। यो भ्यागुतो होइन त, भ्यागुतो आँखा अघि देखिन सत्यदेवीको आँखा कि सतीदेवीको आँखा। फोटो मात्र होइन, भिडियो खिच्दैछु यहाँ।
नमस्ते गाइजहरू। के छ र?
भाइ तिम्रो नाम के हो?
हाम्रो दिपेश।
हाम्रो दिपेश?
ए म दिपेश हो, दिपेश
पेस पेस।
चौधरी।
यो भाइ डेन्जर रहेछ यार। ब्याक बेन्चर हो भाइ, ब्याक बेन्चर हो। पत्रकार हो म।
पत्रकार।
राम्रोसँग पिकनिक मनाऊ। हामी चाहिँ आधी बाटोसम्म अटोमा आएर म चाहिँ हिँड्दैछौँ घर पुग्नको लागि। उकालो बाटोमा पाहाडमा दुःख पाइयो है, लास्ट दुःख पाइयो, खुट्टा दुखेर मरियो। अब हामी चाहिँ सिद्धकाली गएर आएको आउन चाहिँ सिद्धकालीबाट गाडीले छोडिदियो। त्यसपछि चैनपुर बजार आइपुग्यौँ हिँड्दै हिँड्दै, त्यो पनि ओह्रालो सानो रहेनछ, दुखेर खुट्टा। त्यसमाथि अटोमा घर हिँडेको आधी बाटोमा ल्याएर छोडिदिए, मरे। उकालो हिँडाइ भयो नि हौ। हत्तेरिका। लु आजको लागि चाहिँ भिडियो यति नै। अब हामी घर पुग्नलाई 15 मिनट मात्र लाग्छ। धन्यवाद।